Hello everyone, welcome back to my channel again. फेरि पनि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ है। अन्त आजको भिडियो चाहिँ के बारेमा हो भनेर तपाईँहरूले चाल पाइसक्नुभयो होला by the title and by the thumbnail है। आज चाहिँ हामी गिफ्ट अनबक्सिङ गर्नु आँटेको। यो पर्टिकुलर इन्ट्रो चाहिँ मैले बादमा बनाएको, किनभने त्यतिखेर बनाउनै बिर्सेछु नि त हो। सबैजना एक्साइटेड थियो गिफ्ट गर्नुलाई, त्यही भएर बनाउनै बिर्सेछु। अन्त अहिले चाहिँ म इन्ट्रो बनाउँदैछु यो होइन। अन्त गिफ्ट अनबक्सिङ गरेको भिडियो चाहिँ अब तपाईँले हेरेर इन्जोय गरिदिनुहोस् न ल। अनि जतिजना पनि नयाँ हुनुहुन्छ, please do subscribe my channel and don't forget to like and comment and share है गरिदिनुहोस्। अन्त यो भिडियोलाई मजाले इन्जोय गरेर हेरिदिनुहोस् ल। यहाँ चाहिँ सबैजना यो गिफ्ट हेर्नुलाई पुरा एक्साइटेड भइरहेको छ हो। एकजनाले नानी फकाइदिइरहेको छ, अरू यहाँ छ। गिफ्ट चाहिँ यहाँ पनि छ, यता अलिकति हटा त प्रियङ्का। यहाँनिर पनि छ, एउटा त ऊ पर हो। आपा पनि एक्साइटेड भएर उयो उल्टा सुतिरहेको छ। आज चाहिँ दिन चिसो भएको कारणले हामी
कति बज्यो? 4 बज्यो नि।
ए, 4 बजेको छैन होला हौ। हिटर ताप्दै, आगो ताप्दै बसिरहेको छ। अन्त यहाँ बहिनीले टेबल अरेन्ज गर्दैछ फोन राख्नुको लागि। ल ल, कस्तो यहाँ राखेको डाइरेक्ट। ल, यो गिफ्टहरू रास भइसकिसक्यो यहाँनिर अनबक्सिङ गर्नुको लागि।
यतापट्टिको।
ओहो, माथितिर पनि छ। हाम्रो गिफ्ट चाहिँ यति बिघ्न छ भाइको। अब चाहिँ अनबक्सिङ गर्नु आँटेको। अन्त उनीहरू चाहिँ हाम्रो अडियन्सहरू आजको यहाँभरि छ, यता पनि छ भान्जी।
प्लिज।
ल, अब चाहिँ हामी अनबक्सिङ गर्नु आँटेको। क्या हेरेको र प्रणिताले मुखमा हेऱ्यो।
ए अँ।
फर्स्ट चाहिँ आमाकोदेखि सुरु गरिदिन्छु ल। ल, यो चाहिँ उता आमाले दिनुभएको, मेरो आमाले हो। बेड पनि छ, मच्छरदानी, मच्छरदानी जस्तो पनि हुने। अन्त यहाँनिर चाहिँ बेबी बोक्ने। यसरी नाम लेखेर दिनुपर्छ नि है, अन्त थाहा हुन्छ त यसले दिएको भनेर। ए, यो चाहिँ भाइ फुटबल खेल्नु जाँदा लगाउँछ अरे।
मोटरसाइकल।
यो त किन खोल्नु, खोल्दिनँ ल। यो त ब्ल्याङ्केट दिनुभएको रहेछ हो। कसले दिनुभएको रहेछ भन्दा चाहिँ, ए, सुवर्णा दिदी र बेना। यो चाहिँ यो अमितको पहिलाको एक्स स्टाफहरूले दिनुभएको रहेछ। Thank you so much for this. कुन चाहिँ अरे यो? यो चाहिँ कसले भन्नुभयो नाना?
मुना नाना।
मुना नानाले दिनुभएको रहेछ, अल्गाको नानाले हो। यो चाहिँ अघि अलिकति खोलेर हेरिहालेको थिएँ, त्यही भएर चाहिँ खुल्लै छ। क्या साइलेन्ट भएर बसेको
साइड साउन्ड आउँछ।
मोजा।
सानो नानीहरूको कम्ती क्युट हुँदैन लुगाहरू नि।
यो स्वेटर तर तातो नि।
मजा।
ल।
कलर पनि राम्रो।
ए, सुरुवाल, स्वेटर, टोपी। यो टोपी हुन्छ होला नाना?
हुन्छ नि।
होइन, मतलब टाइट हुँदैन होला भनेको। अब नेक्स्ट गिफ्ट छ हाम्रो। यहाँ त दुईवटा गिफ्ट पो रहेछ त। एकछिन त। ए, यो चाहिँ बोजूहरूले पठाइदिनु भएको रहेछ। दुईवटा उयो छ भन्नुहुँदैछ नि त। अब आमाले। ए, यहाँ हेर न।
कस्तो दामी हौ।
क्या क्युट है।
यो त हेलमेट हो नि, होइन?
अँ, हेलमेटै हो नि। यी टोपी पनि रहेछ हो। त्यहाँपछि मोजा, नि मोजा त।
कति दामी नि।
हो, यो पनि त्यस्तै होला। त्यो पनि त्यस्तै होला, हेर त नानी।
यो बुनेकै।
अझै बुनिदिनुहुन्छ अरे भन्नुहुँदै थियो। यहाँ त दुईवटा रहेछ नि। ए, ल भाइलाई।
जाडोमा त तातो तातो नि।
यसो हेर, क्या मजा मजाको रहेछ।
मजाले बुन्नु भएको रहेछ नि, डिजाइन।
टोपी, मोजा हो, त्यहाँदेखि अघिको जस्तो स्वेटर है।
कस्तो दामी बुनेको हो त्यो त।
कस्तो छोरीहरूले लाउने खालको रहेछ है। नाना छोरी हुन्छ कि भनेर छोरीले लाउने खालको बुनिदिएको थियो कि।
राखिदिइराख्नु नि छोरी।
अबे, अबे, प्लिज।
अबे, प्लिज पो भन्नु रहेछ।
अब चाहिँ जोजोलाई अर्को बिहा गर्नु
सेम प्याटर्न रहेछ नि दुइटाको।
त्यो पनि त सेम सेम छ नि। यो पनि पिङ्क। बोक्ने हौ नानी, बोक्ने हो यसरी।
ब्ल्याङ्केटै होला।
नि, त्यो चाहिँ लगाइदिनु।
ए, यो त ठुलो रहेछ है, पछि हुने रहेछ।
पेन पनि
मोटो मोटो खालकोहरू रहेछ ल।
एक वर्षमा हुन्छ हौ त।
एमाजोनको टिमले दिएको रहेछ। त्यो अघि चाहिँ सुवर्णजीले दिनुभएको रहेछ एक्स्ट्रा, यो चाहिँ एमाजोनको टिमले।
ए बच्चा चाहिँ दामी ल्याए।
टावल रहेछ है, होस् खोल्दिनँ ल, टावल रहेछ नि त।
अँ लु जरुरत थियो भाइलाई नुहाउँदाखेरि।
आमै सक्स कस्तो क्युट रहेछ अब हेर।
अँ
त्यही त भनेको तातो तातो है।
अँ कस्तो मजा मजाको रहेछ है। यो चाहिँ के हो,
सुट होला।
सेटै छ।
नाइट ड्रेस रहेछ भाइको।
एकछिन कस्तो मजाको रहेछ।
अँ
ए हेर्नु यहाँ र,
अझ भित्र हेर्नु न कति दामी।
अब यहाँ पनि रहेछ है।
हो त्यो दामी लाग्यो त।
ए ए
अँ
जम्प सुट भन्छ होइन?
पुरा ए पुरा रहेछ नि त।
ए अझै रहेछ। अँ यसलाई जम्पसुट भन्छ। तिनवटाको सेट रहेछ।
अँ
यो चाहिँ के हो, ब्ल्याङ्केट जस्तो पनि रहेछ।
ए
ए ब्ल्याङ्केट पनि रहेछ त अन्त। यो ब्ल्याङ्केटहरू त चलाइदिनुपर्छ, अबै सानो रहेछ नि त।
अन्त
ए मलाई
यो चाहिँ उतापट्टि गोले आसेङहरूले दिनुभएको थियो होइन, तर गोले आसेङको अगाडि नै छोराले भनिदिइसकेको थियो हामीलाई, भाँडा ल्याएँ, भाँडा गिफ्ट ल्याएँ भनेर।
गिफ्ट ल्याएँ भन्नु।
गिफ्ट ल्याएँ,
के चन्द्रभित्रमा बोलेको जस्तो
एकैछिन ल नानी।
के ल्याएँ भनेको भाँडा ल्याएँ भनेको।
ल्याएँ आएँ।
अब यहाँ र,
पारेको।
भाइले हौ मैले होइन है।
अब यहाँ हेर है,
मजाको रहेछ हौ।
सानो सानो कस्तो मजाको रहेछ। यो पनि बेबी सुट नै हो,
होइन हजुरलाई, होइन हजुरलाई, हजुरले हजुर हजुर
तर नाम चाहिँ छैन। यसो हेर्नु,
हाम्रोमा चाहिँ त्यस्तो खालको छ ओरिजिनल।
हो।
यो त ठुलो हुँदा पनि हुने रहेछ। ए यो चाहिँ रूपरेखा बहिनीले उता अलगढाबाट पठाइदिएको थियो हो बहिनी, thank you so much. मैले उसलाई मेसेजमा पनि thank you त भन्दै थिएँ।
रूपरेखा बहिनीले दामी।
अँ दामी पठाइदिएछ,
दामी।
अनबक्सिङ भिडियो बनाउनु न।
Keep silent.
thank you so much बहिनी। यो चाहिँ कसले पो भने हामी, यो सुभाष सरले होला हौ सायद, अलिक तर कन्फ्युजन चाहिँ भयो कि सुभाष सरले जस्तै लाग्यो।
वरिपरि होला होला,
अन्त यो पनि दामी छ, यो पनि हामीले खोलेर हेरिसकेको हो।
हेरेको थियो, लगाइहाल्नुपर्छ है तिम्रो।
अँ त्यति सानो सानो जति सबै लगाइहाल्नुपर्छ, लगाइदिँदै गर्नुपर्छ होला हौ।
निकालिदिइहाल्नु नि त्यो त साइडमा सानो सानो छ।
यो चाहिँ रहेछ सपन आसेङकोबाट, सपन भेनाकोबाट।
ए सपन भएन, के लेखेको रहेछ?
अँ सपन आसेङ मिरिक लेखेको रहेछ।
आसिङ लेखेको रहेछ।
नानीको आसिङ हो नि त, नानीको त।
ए नानीको त आसिङ हो त।
कलर पनि डार्क ब्लूमा दामी रहेछ, मात्रै डिफ्रेन्ट रहेछ।
भात खाने बेलामा यो दिनुपर्छ है भात खुवाउँदा।
कसकोबाट नानी हो?
कुन चाहिँ मिसोकै?
नो नेम अरे, तर हुडी दामी रहेछ।
ल छुट्टिएकोलाई चाहिँ
अँ
आमा ल, त्यही त कतिजनाको
सरी है, होइन नामहरू छुटेकोलाई सरी भन्दिनँ नि।
उयो त्यो अर्डरभित्रको एउटा त्यो यस्तो लामो हुन्छ कि भ्यू डिटेल गर्नुपर्छ।
नामै छैन रहेछ नि त, थाहा पाएन, त्यही भएर चाहिँ कसको हो कसको भनेर।
के लेखेको रहेछ नाम?
Thank you so much भाइ। सिद्धु लेखेको छ, पिङ्क कलर रहेछ कि। यो चाहिँ अलग्गै राखिदिनु न, यो त अहिले लाउने खालको नै रहेछ।
हो त्यो टोपी चाहिँ बरु ठिक छ है।
ल
अँ ठुई अलिअलि छरेर लगा।
यस यहाँ बेबीको सुटै रहेछ यो पनि, तर यसमा पनि नामै छैन रहेछ। ए thank you, thank you, कसले ल्याइदिनु भएको? यो खोलिनँ ल मैले
ए मैले
ठिक रहेछ, ठुलो हुन्जेल काम लाग्ने रहेछ।
रहेछ अहिले। Thank you so much नाना यसको लागि। यो उयो रहेछ, नानीको ओछ्यानै रहेछ,
सिरानी पनि रहेछ त।
त्यसमा टोपी र ग्लोभ्स पनि रहेछ। Thank you so much नाना यसको लागि। प्रियङ्काको आमाले हो यो, हो हो कि होइन भन त? अँ मैले किनभने अहिले याद आयो नि त, भाउजूले ल्याइदिनु भएको अरे।
ए उयो आन्टीले अर्को चाहिँ
अबेरी
भित्रबाट लाउनु हुने रहेछ तर बाहिरबाट अर्को लुगा लगाइदिनु
त्यही त, अहिले गरम महिनामा चाहिँ हुन्थ्यो कि, तर गरम महिना आउँदा आउँदा नानी फेरि ठुलो भइसक्छ नि त।
हुन्छ नि। अँ ठुलो भइहाल्छ। होइन अहिले चाहिँ भित्रबाट लाएर अर्को सुरुवाल लगाइदिनु
यो टोपी हुन्छ होला अहिले नै। ए कमल सर आन्टीले, आन्टीको नाम चाहिँ थाहा छैन, कमल सर आन्टीले, आन्टीलाई पनि धेरै धेरै धन्यवाद।
योहरू पनि लगाइदिइहाल्नु पर्ने रहेछ, निकालिराख्नुहोस्।
यो पनि थालै रहेछ, यो झर्के थाल। उता आसिङले जस्तो लाग्यो, ठुलो आसिङले जस्तो।
भन्नुपर्छ।
यो चाहिँ अनुषाले दिएको हो, त्यसको लागि धेरै धेरै धन्यवाद। योसँग अझै उयो पनि थियो, बेबी सुट पनि थियो, कतातिर छ तर एकछिन आउँदैछ होला।
छ कता छ त?
Thank you so much भाइ।
Thank you.
मैले गिफ्ट खोलिनँ, नरिसाउ ल, अलिक हतार परेर भने त्यसको लागि पनि thank you so much. यो चाहिँ आखेकोबाट रहेछ हौ, आखेले ल्याइदिनु भएको रहेछ।
यो र
आखे समलबुङ गैरी गाउँ लेखेको रहेछ।
अब ल ल ल ल
यो चाहिँ आखेले ल्याइदिनु भएको, thank you आखे।
आइज त नानी।
यो चाहिँ अनुप भाइकोबाट रहेछ हो, उता अलगढाबाटै।
आइज त नाना।
ल ल ल,
ल ल ल
अब यस्तो बेबीको बेबी सेटै रहेछ, यसको लागि thank you भाइ। अन्त यो चाहिँ, यो पनि बेबी सेटै रहेछ,
बेबीको लुगाको सेट रहेछ, यसको लागि पनि thank you so much.
ए हो,
Anup भाइले ल्याइदिएको ल यो।
अनुप मामा हो।
ए अनुप मामा, सरी, भाइको चाहिँ मामा, हाम्रो चाहिँ भाइ हो नि त। Then अक्कुले ल्याइदिनु भएको, अक्कु अरे है, अक्कु अरे हौ।
अगु अगु
ब्ल्याङ्केट अहिले हामीलाई रिसेन्टली चाहिएको चिजै दिएछ, thank you so much. सकेको भन। ए यो पनि ब्ल्याङ्केटै रहेछ, यसको लागि पनि thank you. Then अक्कु अमित पहिला काम गरेको अफिसबाट सर मिसेलले ल्याइदिनु भएको यस्तो चाहिँ होइन, सबैजना घरको फ्यामिलीलाई दिनुभएको थियो। अमितलाई, मलाई, नानीलाई, आमालाई, आप्पालाई हो। अन्त यो चाहिँ हो बेबीको ल।
यहीँ अब चाहिँ ग्रिन आएछ।
अलरेडी पहिला पनि दिइसकेको थियो
अँ त्यही त अगाडि पनि दिइसक्नु भएको थियो कि फेरि अन्त ल्याइदिनु भएछ। यो चाहिँ सिलाएको यस्तो फुला लाइनकै उयो रहेछ नि त।
नखोल्नु।
तिमीहरूलाई देखाएको हौ।
त्यही त, नखोल्नु देखेँ।
ए
भयो स्याम्पलको लागि।
यो चाहिँ आमालाई सल,
तातो मात्र।
यो चाहिँ मेरो लागि ल्याइदिनु भएको अरे, तातो पऱ्यो नानीको। जो जोको लागि चाहिँ यहाँ छ तिमीहरूलाई खोलेर देखाइदिन्छु।
तातो रहेछ।
ए
अब मैले त
यहाँनिर सबैजना गिफ्ट हेरिसकेर जान्छु कि जान्छु भन्दैछ। यति भयो रास हाम्रो।
हामी चाहिँ अडियन्सहरू हो।
अन्त
कस्तो कस्तो आएछ, सबैले राम्रो दिनुभएछ, धन्यवाद सबैजनालाई।
किन रोक्नु हौ यिनीहरू?
एकजनाले चाहिँ जङ्गली बेहोरा देखाउँदैछ।
किन लुकेको त्यहाँनिर
नगर्न यस्तो मैले
आपाले?
हिजो त राम्रै राम्रो देखेको थियो हो त्यो अमित साथीहरूले कि आज त भूत जस्तो भइरहेको यिनीहरू।
आज चाहिँ अलिकति
ए
अन्त चाहिँ अनुहार लुकाएको नि यिनीहरूले।
ए ल यो अमितलाई यस्तो देखेको छ, तातो छ
ठिकै
आन्टीलाई पनि देखाइदिइहाल्थ्यो।
ठिकै, यो त ट्याप्पै रहेछ, ट्याप्पै रहेछ।
एकछिन, आँखा रेडी हुँदैछ, त्यो खोलिन्छ होला हौ।
ठिकै अलगढामा चिसोमा बस्छ भनेर सर र मिसले पनि।
आप्पालाई, न्यु ड्याडलाई thank you भन्दैनौ?
न्यु ड्याडलाई
यसरी गिफ्ट पायो भने त अन्त है।
Thank you भन्दैनौ? Thank you भन्दैनौ?
Thank you sir, miss, thank you, धेरै धेरै धन्यवाद
यसरी गिफ्ट पायो भने त फेरि भन्ला नि त गर्नु।
यहाँ आप्पाले मिलाउनु हुँदैछ,
पुरै फ्यामिलीलाई ल्याइदिनु भएकोमा।
यो खोल्नु न पहिला, अन्त पो अब सुम्किँदैन त।
खै म जान्दिनँ त, म लाटा मान्छे अन्त।
एकदम ठिक्कै भयो।
Thank you sir, miss, very nice jacket.
ल हाम्रो गिफ्ट चाहिँ यति नै थियो ल आजको। दामी छ नि, सफ्ट।
लु अब।
ल नानीहरू यो अब राखेको ल। मेरो छोरा चाहिँ यहाँ छ हो, अन्त टोपी लगाएर ह्यान्डसम भएर बसिरहेको छ है, ह्यान्डसम भएर बसिरहेको छ मेरो छोरालाई। ए के भन्छ यो गिफ्ट पनि अनबक्सिङ हतार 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 गर्नु पर्यो तिमी लुएर हो। ए अब फेरि नरु है, फेरि नरु है अब ल, ल छोरा अब नलुनु ल अँ भन्दैछ। सो गाइज हाम्रो अनबक्सिङ भिडियो चाहिँ, गिफ्ट अनबक्सिङ भिडियो चाहिँ त्यति नै थियो होइन। अन्त चाहिँ अहिले गरम भएर चाहिँ यहाँ टोपी सोपी खोलेर बस्नु परिरहेको छ। जतिजनाले पनि गिफ्ट दिनुभयो, पैसा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पैसा त कति उठ्यो भनेर चाहिँ भन्नु सक्दिनँ हो है, भन्नु सक्दिनँ हो। अन्त कतिवटा गिफ्टमा चाहिँ नामहरू थिएन, तर पनि धेरै धेरै धन्यवाद हाम्रो छोरालाई गिफ्ट ल्याइदिनु भएकोमा। अन्त अब यो भिडियो चाहिँ यहीँसम्म हो, फेरि अर्को भिडियो बनाउने छु, हेर्दै गर्नुहोस् ल। बाई बाई, बाई बाई भनिदियो, बाई बाई भनिदियो, बाई।
बाई बाई।
यता भाइले पनि बाई बाई भन्छ, बाई बाई। अर्को भिडियोमा भेटौँ ल भनिदेऊ, अर्को भिडियोमा भेटौँ ल भनिदेऊ न।